Good evening, everyone. This is me, Mitrata Shrestha, currently studying BSc second year at Central Campus of Technology, Hattisar. Besides my study, I'm also working as presenter at BTV Nepal. Without further delay, let's get started. So the title of my poem is Timi Khusi Ta Chhau Ni. So before reciting the poem, I would like to say a few words about what inspired me to write poem. In today's generation, people are often smiling on outside. You see them laughing on Facebook, Insta, or in videos. But deep inside, many of them are carrying a silent pain in them. So that's why I wrote this poem for all those silent hearts behind the happy faces. So म पोइट्रीमा त त्यस्तो खासै छुइनँ। I'm into at public speaking but not at poetry. यो चाहिँ मेरो सानो प्रयास हो, सुनिदिनु होला। तिमी खुसी त छौ नि, सधैँ झैँ हाँस्ने गर्छौ, तर त्यो आँखामा उही पुरानो आँसु किन देखिन्छ? तिमी भन्छौ सब ठिक छ, तर त्यो स्वर किन मलिन छन्? बोल्दा पनि शब्द थकित लाग्छन्। सामाजिक सञ्जालमा त खुब रमाइलो गरेको देखिन्छ, तर वास्तविक जीवनको नैरस्यता किन लुकाउँछौ? तिमी दुखी हुने कारण त हजारौँ छन्, तर तिमी खुसी हुने बहाना खोज न। सधैँ अरूकै भावनाको कति कदर गर्छौ, कहिलेकाहीँ त आफ्नै चित्त रोज न। तिमीले जति लुकाउन खोजे पनि मैले महसुस गरेकी छु, तिम्रो हाँसोमा पनि रोदन मिसिएको। तिमीले आँखा खोलेर देखेका ती सपनाहरूमा पूर्ण विराम लागेको। अरूको खुसी, अरूको हाँसो, अरूको मन, अरूको मान, अरूको सम्मान, सधैँ अरूकै बारेमा सोच्छौ भने तिम्रो बारेमा चाहिँ कसले सोचिदिन्छ? सुन, यो संसार त साह्रै निष्ठुरी छ, तिम्रो दुःखमा त झन् तिमीलाई एक्लै छोडिदिन्छ। कदम डगमगाउनु भन्दा हिँडेरै लड्छु भन्ने बाचा गर्नु, तर यो बाचा तिमी पुरा त गर्छौ नि। हेर, हर कोही तिम्रो हाल सोध्न फुर्सदिलो हुँदैन, त्यसैले तिमीले आफूले आफूलाई सोध्नु के तिमी खुसी त छौ नि? Thank you so much.